जापानिज एउटा किताब छ, रिजन फर लाइफ, सुन्नुभएको छ? रिजन फर your life, जसलाई जापानिज भाषामा इकिगाई भन्छ। इकिगाईको एउटा पोइन्ट म तपाईँहरूलाई आज भन्नेछु जसले नेपाल राष्ट्र ब्याङ्क तयारीमा तपाईँलाई मद्दत गर्नेछ। Welcome to smart GK. Smart जीकेमा तपाईँ सबैजनालाई स्वागत छ। आज 2081 साल भदौ महिनाको 28 गते र 28औं दिन रहेको छु। अब सम्भवतः फर्म भर्न तपाईँले पाउनुहुन्न, हिजोसम्म मात्र फर्म भर्ने समय रहेको थियो। तपाईँ आजदेखि फारम भर्न पाउनुहुन्न। फारम भरेर जो जो क्लियर भइसक्नु भएको छ उहाँको लागि एकदम महत्त्वपूर्ण भिडियो रहेको छ। जसले चाहिँ फारम भर्नु भएको छैन र म नेपाल राष्ट्र ब्याङ्क गर्दैन, उहाँको लागि त अझ बढी महत्त्वपूर्ण रहेको छ। लागौँ इकिगाईको एउटा पोइन्टमा। एउटा आफ्नो लाइफमा तपाईँ आज जसले फारम भरिसक्नु भएको छ उहाँले के गर्नुहोस् भने एउटा स्क्वायर बनाउनुहोस्। त्यो स्क्वायरलाई 4 भागमा डिभाइड गर्नुहोस् र नम्बरिङ गर्नुहोस्, 1 2 3 4, 4 पोइन्टमा 1 2 3 4, चारवटा पोइन्ट राख्नुहोस्। तपाईँ नेपाल राष्ट्र ब्याङ्कको चारवटा पेपर रहेको छ। पहिलो भागमा 1 नम्बरमा त्यो पार्ट लेख्नुहोस्, जस्तै इकोनोमिक्स वा रिसर्च वा फाइनेन्सियल इकोनोमिक्स वा अन्य तपाईँलाई सजिलो लाग्ने पार्ट 1 नम्बरमा लेख्नुहोस्। अलिकति बढी गाह्रो लाग्ने, 1 भन्दा चाहिँ अलिकति गाह्रो लाग्नेलाई दोस्रो पार्टमा लेख्नुहोस्। तेस्रो पार्टमा सबैभन्दा धेरै गाह्रो लाग्नेलाई लेख्नुहोस् र चौथो पार्टमा तपाईँलाई आउँदै नआउने सब्जेक्टको नाउँ लेख्नुहोस्। अब त्यो लेखिसकेपछि तपाईँले के थाहा भयो, मलाई त 1 नम्बरको पार्ट एकदम राम्रो आउँछ है, 1 नम्बरमा जे लेख्नु भएको छ त्यो तपाईँलाई आउँछ भनेर बुझ्नुभयो, आइरहेको छ, त्यसमा बढी मेहनत दिनु परेन। 4 नम्बरमा तपाईँलाई एकदम गाह्रो छ, त्यसमा तपाईँले बढी समय दिनुपर्छ, मेहनत गर्नुपर्ने हुन्छ चौथो नम्बर पार्टमा। यसरी तपाईँ आफ्नो सिलेबसलाई डिभाइड गरेर मोटिभेसन भएर आजबाट पढ्नुभयो भने 100 दिनपछि तपाईँको परीक्षा भयो भने तपाईँको नाउँ निस्किन सक्छ। र जसले फारम भर्नु भएन, अब लाग्नुहोस् अर्कोतर्फ। के गर्नुहोस् भने त्यही स्क्वायरमा 1 नम्बरमा तपाईँ राख्नुहोस् आफूले निकाल्न सक्ने ब्याङ्कको नाउँ। तपाईँ चौथो तह नेपाल ब्याङ्क लिमिटेडमा नाम निकाल्न सक्नुहुन्छ भने त्यसलाई 1 नम्बरमा लेख्नुहोस्। राष्ट्रिय वाणिज्य ब्याङ्क छैठौँ तह तपाईँलाई अलि इजी नै लाग्छ छैठौँ तर्फ भने तपाईँ पार्ट 2 मा राख्नुहोस्। कृषि विकास ब्याङ्कलाई 3 मा राख्नुहोस् र अन्यलाई 4 मा राख्नुहोस्, जुन तपाईँलाई एकदम गाह्रो भइरहेको छ, अथवा इपिएफ गाह्रो लाग्ला, सिआइटी गाह्रो लाग्ला वा नेपाल राष्ट्र ब्याङ्क गाह्रो लाग्ला। र जुन चौथो पार्ट छ नि त्यसलाई चाहिँ म जसरी पनि क्र्याक गर्छु भनेर मेन्टालिटी बनाउनुहोस् र अन्यलाई सिमिलर मेहनत गर्नुहोस्, तपाईँ सक्नुहुन्छ। नयाँ कक्षाहरू असोज 1 गतेदेखि सबैको कक्षा सुरु भइरहेको छ। जोइन गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। हस् त, धन्यवाद।